नमस्कार दर्शकवृन्द, म तपाईहरुको साथी रामजी लम्साल। तपाई यतिखेर हेर्दै हुनुहुन्छ RJ24 news. Karnali प्रदेशका 10वटा जिल्लासँगै 79वटा स्थानीय तहमा रहेका धार्मिक पर्यटकीय क्षेत्र, कला संस्कृति सँगै लुकेका प्रतिभा र अति पीडित नागरिकहरूका आवाजहरूलाई देश तथा विदेशमा चिनाउने उद्देश्यका साथ तयार पारिएको कार्यक्रम नवइन्द्रेणीमा छ। नवइन्द्रेणीका रमाइला पल र नवइन्द्रेणीसँग रमाउने तपाईका आशा र अपेक्षाहरूलाई त हामी मध्यनजर गर्ने नै छौँ। आज अलि फरक तपाईहरूलाई विषयवस्तु जोडेर कुराकानी गर्दैछु। म यतिखेर दैलेख जिल्ला गुँरास गाउँपालिका वार्ड नम्बर 3 मा रहेको अत्यन्तै रमणीय ठाउँ पनि भन्न चाहन्छु, रमणीय ठाउँमा रहेको दुर्गा देवी माध्यमिक विद्यालयमा अर्थात् त्यसको प्राङ्गणमा छौँ। हामीसँग दुर्गा देवी माध्यमिक विद्यालयका अध्यक्षज्यू हुनुहुन्छ। उहाँसँग यहाँको समसामयिक विषयवस्तुमा केही भलाकुसारी गर्दैछौँ। कृपया तपाईँहरूले जहाँबाट जसरी हेर्नु भएको छ यो समाचार अर्थात् यो जुन विषयवस्तु तयार पारुन्जेल तपाईँले हेरिराख्नु भएको छ भने पनि हामीलाई सहयोग गर्न नभुल्नुहोला। विशेष गरी कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
के छ, आराम छ अध्यक्ष?
आराम हजुर।
अहिले पछिल्लो क्रममा तपाईँको विद्यालयले शिक्षा क्षेत्रमा भोग्नु परेका कुराहरू म धेरै लम्ब्याउन चाहिनँ। शिक्षा क्षेत्रमा भोग्नु परेका कुराहरूको अलिकति केही कमी कमजोरी सुन्दै गर्दा तपाईँलाई कस्तो खालको महसुस भइरहेको छ, कुरा अलिकति प्रश्न पारिदिनु दर्शकहरूलाई।
अब पहिलो सर्वप्रथम तपाईँलाई धन्यवाद है। तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो।
हजुर।
शिक्षा क्षेत्रमा खासै भन्ने हो भने जुन अहिले यो सरकारी विद्यालयहरू जति पनि छन् देशभरि रहेका र पछिल्लो चरणमा आएको एसईईको नतिजा हेर्दा शिक्षा नीति नै नेपाल सरकारले वर्षै पछि बदलिरहने र एउटा मानौँ न शिक्षालाई चाहिँ सरकारी विद्यालयलाई त्यति साह्रो एउटा नेताहरू जो आउनुहुन्छ उहाँहरूले चाहिँ एउटा आफ्नो पक्षमा लिनको लागि निमित्त मात्रै बोलिदिने र शिक्षा क्षेत्रमा गइसकेपछि केही गर्नु नसक्ने।
हजुर हजुर हजुर
र
भनेपछि सोझै भन्नुपर्दा तपाईँको विद्यालय क्षेत्रमा पनि राजनीतिकरण भइरहेको छ भन्ने कुरा चाहिँ बुझ्न सक्छौँ हामी।
हजुर, त्यो मेरो भोगाई
यो राजनीतिकरणकै कारण चाहिँ शिक्षाले फड्को मार्न नपाउनु हो, अर्थात् गाउँठाउँमा रहेका मावि तहका स्कुलहरूले चाहिँ केही कुराहरू चाहिँ अलिकति फरक तरिकाले डेभलप गर्न नपाउनु यो राजनीतिकै कारण हो।
त्यो त्यसमा सबै कुरा राजनीतिसँग जोडिएको छैन, कतिपय कुरा राजनीतिसँग जोडिएको म पाउँदछु।
हजुर। कति यस्तो पनि सुन्ने गर्छौँ नि, गुँरास गाउँपालिकाले त अहिले छुट्टै एक खालको नीति नियम ल्याएको छ र छुट्टै यहाँका चाहिँ धेरै विद्यालयहरू चाहिँ राम्रा पनि भएका छन् भन्ने पनि कुरा गरेका छन् होइन। र हामी यो शिक्षा क्षेत्रमा पनि फड्को मार्दैछौँ, विभिन्न क्षेत्रमा पनि फड्को मार्दैछौँ भनेर स्थानीय तहले पनि जानकारी दिने गरेको छ। यो विद्यालयले एसीमा चाहिँ अलिकति केही अगाडि समय जुन एसीको नतिजा देखियो त्यो नतिजालाई मध्यनजर गरेर विद्यालयले भोग्नु परेको केही अङ्कहरू जिरोसँग जोडिँदै गर्दा दैलेख जिल्लाका विद्यालय मध्यममा पर्दै गर्दा तपाईँ त विविस अध्यक्ष भएर अलिकति दुःख त लाग्छ नि, हामीले यो गर्न खोजिराखेका थियौँ तर हुन सकेन, अर्थात् के कारण हुन सकेन, विद्यालयको कुनै केही कमी कमजोरीको कारण हो या अन्य कुनै कारणले चाहिँ हुन सकेन भन्ने कुरामा चाहिँ तपाईँको भनाइ कसरी बुझिन्छ ल भन्नु न, दर्शकहरूले पनि बुझ्न पाउनु पर्यो।
यस्तो छ, हाम्रो विद्यालय प्रस्तावित मावि, यसमा पनि हामीसँग प्रशस्त टिचरको अभाव र पालिकाले दिने पालिकाको दरबन्दीमा मावि लेभलको टिचरलाई एउटा सेवा सुविधा दिन नसकेको, सेवा सुविधा दिन नसकेको कारणले ऊ टिचरले पढाउने टिचरले पनि आफ्नो परिस्थिति देखाउन नसकेको मैले अनुभव गरेँ।
अभाव।
र व्यवस्थापन समितिमा बारम्बार तलबको कुरो उठ्छ होइन। अब हामीसँग सामुदायिक विद्यालयमा आर्थिक कहाँ नै जुगाड भएको हुन्छ र त्यस्तो कुराहरू जोडिएको छ। र अर्को कुरा के छ भने सबैभन्दा प्रस्तावित मावि होस् चाहे थायी मावि नै होस् होइन, त्यो माविहरूसँग चाहिँ प्रत्यक्ष नेपाल सरकार स्थानीय तह रिलेटेड भएर कुन माविलाई कुन कोटा आवश्यकता परेको छ र त्यसको निक्योल गरेर अनुगमनमा आउनुहुन्छ।
हजुर।
अनुगमन आएर यो विद्यालयमा कस्तो भइदियो भने अनुगमन आउने तर त्यो विद्यालयमा के खाँचो छ त्यो खाँचोको पुरा गर्न नसक्ने कारणले गर्दा पनि विद्यालयलाई धेरै।
यो यस्तो पनि भनिन्छ नि, कतिपय चाहिँ विद्यालयहरूमा हेड सर अनि त्यसपछि विविस अध्यक्षको अलिकति मिलोपत्तो नभएको ठाउँमा अर्थात् त्यस्ता खालका समस्याहरू अलि उब्जिएको ठाउँमा यस्ता विकासहरू हुन सक्दैनन् भन्ने छ। अर्को कुरा त्यहाँनिर जुन हाम्रो यहाँको शिक्षकहरू जो हुनुहुन्छ उहाँहरूले पनि उहाँहरूमा पनि एउटा खालको समन्वय नभएको हो कि, अर्थात् त्यो एउटा टिमले एउटा लिडरले हुन्छ नि त्यसलाई त्यो टिमको चाहिँ लिडिङ गर्न नसकेको हो कि, यो कुरामा पनि त क्वेसन उठ्छ नि अध्यक्षज्यू।
हजुर, यसमा मैले देखेको र भएको के छ भने हजुरको विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र विद्यालय प्रशासन र शिक्षक भनेको यी नङ र मासुको सम्बन्ध कायम राखेर सञ्चालन हुनुपर्छ भन्ने मेरो मान्यता।
हजुर हजुर हजुर।
र हाम्रो विद्यालयमा त्यति साह्रो हामी शिक्षकले अर्कोलाई के अरे परलाई दोष लाउने, परले व्यवस्थापनलाई दोष लाउने र शिक्षक अभिभावक सङ्घलाई अर्कोले दोष लाउने भन्ने त्यो त छैन। र अर्को कुरा के छ, हाम्रो समुदाय एकदम ग्रामीण भएको यो ग्रामीण
एउटा तपाईँको भनाइअनुसार सोझै अध्यक्षज्यू कसरी जान्छ भनेपछि पालिकाले अन्य ठाउँमा गर्ने दिने सुविधा, जस्तै मानौँ अन्य विद्यालयहरूलाई दिने सुविधा यो विद्यालयलाई नदिएको हो भन्ने खालको पनि जान्छ। अन्य विद्यालयलाई चाहिँ नि पठाइने टिचरहरू अर्थात् शिक्षकहरू त्यहाँ पठाइने त्यो यहाँ चाहिँ नपठाइदिएको हो, अर्थात् त्यो कुरामा चाहिँ अलिकति पालिका नै कमजोरी हो भन्ने खालको सोझै तपाईँले भन्न खोजेको हो भने पनि प्रश्न भनिदिनु न, होइन?
नै त्यो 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 अर्थ हजुर
त्यो अलिकति चपाएको जस्तो पनि कुरा अब मैले तपाईँसँग प्रश्न भन्दै गर्दा होइन, अब रामजीले चाहिँ मलाई यो क्वेसन किन गर्नु भन्ने पनि लाग्ला। र यहाँनिर कमजोरी कहाँ छ भन्ने मात्रै खोज्न खोजेँ मैले।
नै अर्थ यो मानेमा के छ भने पहिलो कुरो मैले हुन त तपाईँलाई यो अगाडि नै भनिहालेँ होइन, स्थानीय तह पनि जिम्मेवार देखिँदैन होइन।
हजुर अह
र अर्को कुरा के छ, राजनीति मुक्त क्षेत्र घोषणा भनेर विद्यालयलाई भनिएको छ, तर घुमाइ फिराइ राजनीति विद्यालयमा हुँदो रहेछ।
भनिएको छ।
त्यो अनुभव मैले गरेँ।
हजुर
म हुन त पहिला नेपाली सेनामा जाइरहेको मान्छे होइन, र शिक्षा क्षेत्रमा केही गर्छु भनेर यो ठाउँमा आएको हो र यहाँ गर्न नदिनुका निमित्त धेरै षड्यन्त्र रचिँदो रहेछ।
हजुर अँ अँ
र एउटा स्थानीय तहको प्रमुख भनेको वडा अध्यक्ष हुनुहुन्छ होइन।
अँ
वडा अध्यक्षले नै अब जस्तो त्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष नै त्यो हुनुहुन्न, अर्को हुनुपर्छ भन्ने यस्ता कुटनीति खेल्न सुरु गर्ने अवस्थादेखि म गुर्जेर व्यवस्थापन समितिमा आएको हो होइन।
अँ ए
र अर्को कुरा के भइदियो भने अहिले पनि एउटा समुदायलाई मात्रै तागेर हजुर
भनेपछि वडा अध्यक्षले शुद्ध तपाईँलाई अभद्र व्यवहार गरेको देखिन्छ यो मानेमा चाहिँ।
अब अभद्रै त भनि नहालौँ होइन, तर चाहिँ उहाँले घुमाउरो पारामा चाहिँ 2 नम्बरको मान्छे हो, 3 नम्बर व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्न भन्ने यस्ता रोलिङ चाहिँ खेल्नु भएकै नै हो, हामी प्रश्न बुझेको हो।
नहालौँ तर कस्तो कस्तो खालको
तर समुदायले बिरुवा विषयले गर्न सक्छ, इमान्दार छ भनेर समुदायले छानेर मलाई चाहिँ व्यवस्थापन समितिमा ल्याउनु हो।
वीरबहादुर विशीले गुराँस हाँक्न सक्ने चाहिँ क्षमता भएको चाहिँ व्यक्ति हो।
हजुर हो, म गर्न सक्छु जस्तो मलाई आँट छ।
तर
तर के छ भने हामीलाई लिडरसिप गर्नको लागि अगाडि बढाइदिउँ, तर पछाडि अगाडिको मान्छेले हामीलाई दबाबमा नराखुन् भन्ने मेरो चाहना।
म यो एउटा कुरा चाहिँ तपाईँसँग यो अलिकति प्रश्न अझै पनि हुन सकेन।
हजुर
तपाईँ प्रत्यक्ष यहाँका व्यवस्थापनका कुराहरूलाई पहिलो प्राथमिकता राख्दै गर्दा, पालिकासँग कोर्डिनेसन गर्दै गर्दा, पालिकाले तपाईँलाई गर्ने व्यवहारहरूका कुराहरू रहे, राजनीतिका कुराहरू त बिचमा आएकै छन्, पार्टीगत कुराहरू जोडिएकै होलान्, ए विभिन्न छन् होइन।
हजुर हजुर आएकै छन्।
अब कमसेकम तपाईँको यहाँभित्र काम गर्ने कर्मचारीहरू भनौँ न, अब स्कुलका चाहिँ हाम्रा शिक्षकज्यूहरूसँगको कोर्डिनेसन पनि अलिकति गतिलो देखिएन नि त्यहाँनिर, होइन त?
हजुर हो सबै हजुर
किनभने देखिएन नि, त्यो तपाईँ भन्न खोज्नुहोस् या नखोज्नुहोस्, तर यहाँका समग्र आम अभिभावकहरूले भनेका कुरा र बुझेका कुरा यो चाहिँ दायित्व छैन है, अर्थात् समितिसँग के छ त्यो कुरा भनिदिनु,
हजुर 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 नै अब सबै शिक्षक शिक्षिकाहरू त्यस्तो हुनुहुन्छ भन्ने छैन र यता कता हजुर कोही न कोही त अब कोही न कोही लगाव त भइहाल्छ होइन।
कोही त हुनु होला नि त। आज तपाईँ नडराई भनिदिनुहोस्, प्रष्ट भनिदिनुहोस्,
तर छन् हाम्रो राजनीतिक क्षेत्र होइन, आफ्नो व्यक्तिगत क्यारियरलाई कतिपय अब भनौँ यो मान्छेको ऊ स्वभाव नै हो होइन, आफ्नो स्वार्थको निमित्त अर्कालाई चाहिँ के अरे गदालाई नि बाउ भन्नुपर्छ भन्ने जुन नेपाली भनाइ छ नि, त्यही भनाइलाई जहाँ पनि टेकिँदो रहेछ होइन।
कुन मानेमा, राजनीतिक क्षेत्रमा या कुनै
अनि त्यो अनुभव अलिकति मैले गरेँ होइन। र अर्को कुरा के छ भने स्थानीय तहले जस्तो हाम्रो यही चारकोठी भवनको बारेमा कुरा गरौँ होइन, चारकोठी भवनको बारेमा के भइदियो भने शिक्षण सेवा अनुदानबाट आएको हाम्रो चारकोठी भवन, चारकोठी भवनमा हामीले विद्यालय समितिबाटै गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। त्यसपछि भनौँ यहाँ अलिकति मै हुँ, मैले चाहिँ ऊ हालेको हुँ, बजेट हाल्न लागेको हुँ भन्ने व्यक्तिहरूले होइन त्यो फलानु व्यक्तिले समेत पाउनुपर्छ बिल्डिङको ठेक्का भन्ने यस्ता कुरा गर्नुभयो। तर हामीले ठेक्का नदिएर समितिले नै सञ्चालन गऱ्यौँ। समितिकै एकजना सदस्य मेरो भाइ नै पर्नुहुन्छ, उहाँ भाइले नै गर्नुभयो र अन्तिमसम्म यो भुक्तानी पनि दिन ढिला सुस्ती गर्नुभयो। किन कसरी रोक्यो त हजुर प्राविधिक सर इन्जिनियर साहब भन्नुहोस् न त भन्दाखेरि यहाँको ऊ मिलेन, के अरे यो फिनिसिङ आएन भन्नुभयो। फिनिसिङ भनेको क्या हो त होइन, हामी त प्राविधिक होइन फिनिसिङ भने के हो भन्दा उहाँले भन्नुभयो अब यो कहिलेकाहीँ कहिले झ्याल भएन, कहिले ढोका भएन होइन, कहिले चाहिँ तलपट्टि सिमेन्टको वाल त्यो प्लास्टर गरे भएन भन्ने यस्ता कुराहरू निकाल्नुभयो।
भनेपछि तपाईँको त्यहाँभित्र काम गर्ने मान्छेहरूलाई पनि के यसो घुस खुवाउनु पर्ने थियो कि कस्तो थियो? त्यो सन्देश त त्यस्तै थियो,
सायद त्यो नै त्यो त हामी कहाँ अब यति पैसा चाहियो उति पैसा चाहिएर भन्नुभयो भनेर मान्नु भएन नै होला सायद उहाँहरूको अन्तरात्मा हामी बुझ्न सकेनौँ।
भन्नु भएन, तर मानौँ सोचाइ चाहिँ त्यही नै थियो। अनि कसरी भएन त तपाईँको त्यो कम्प्लिट हुँदै गर्दाको काम पनि त उहाँले त्यो आनाकानी गरेर भुक्तानी नदिनुको कारण भन्ने यही नै हुनसक्छ।
तर यहाँ दुई पक्षको कारणले यस्तो भयो। एकजना चाहिँ यहाँ कस्तो भइराखेको छ भने कतिपयले दुर्गादेवी मावि राख्नुपर्छ, कतिपयले दुर्गादेवी मावि राख्नुहुन्न होइन, र कतिपयले यो भवन चाहिँ भवनको पैसा नदिनु है फलानाले चाहिँ काम गरेको छ त्यहाँ चाहिँ त्यसलाई माइनस गर्नुपर्छ है भन्ने मैले बुझेको कुरा, मैले जस्तो मेरो भोगाइ मैले अनुभव गरेको कुरा क्या, यो भवनमा चाहिँ यसलाई यति घाटा लाउनै पर्छ।
अच्छा,
अनि विद्यालय व्यवस्थापन समिति जस्तो कि राजनीतिक क्यारियरमा भोलि आउनु म पनि कुनै पोस्ट अँगालौँला भनेर लागेको मान्छेलाई।
तपाईँ विविसा अध्यक्ष भएको कति समय भयो?
हजुर, म झन्डै 2 वर्ष।
2 वर्ष हुनुभयो। अब 2 वर्ष सँगसँगै यहाँको वडा अध्यक्षले कार्यकाल सम्हालेको पनि भयो।
हजुर हजुर,
उहाँ कतिचोटि यहाँ यो अनुगमनको लागि आउनु?
अनुगमन उहाँ दुईचोटि आउनुभयो होला, त्यहाँदेखि आउनु भएको छैन।
2 वर्षमा 2 चोटि आउनु।
हजुर हजुर
र त्यो उहाँ वडा अध्यक्ष भइसकेपछि यो स्कुलको लागि नयाँ कुरा के भएको छ?
हजुर,
तपाईँ विविसा पनि सँगसँगै हुनुभएको रहेछ क्यार, त्यो अलिकति एउटा नयाँ कुरा के भयो?
होइन, नयाँ कुरा अब हामीलाई उहाँबाट वडाबाट छुट्याउनु पर्ने शैक्षिक गुणस्तरको लागि भनेर अथवा फर्निचर सहयोग भनेर वडाबाट दिनुपर्ने 1-1.5 लाख रुपियाँ चाहिँ वार्षिक बजेट छुट्याउनुहुन्छ, हाल्नुहुन्छ।
वार्षिक छुट्याउनुहुन्छ।
हजुर हजुर,
त्यसमध्येमा पनि पालिकाले हेर्ने कुरामा चाहिँ अझै पनि यो स्कुललाई आवश्यकता पर्ने कुराहरू स्रोत साधनहरू पुगेको छैन।
छैन छैन त्यो
यहाँनिर तपाईँको अलिकति कमजोरी जोडिदिए, हेड सर मसँग हुनुहुन्न क्यारे, कुरा काटे जस्तो पनि होला।
हजुर हजुर हजुर
हेड सरको पनि अलिकति कमजोरी हुन्छ नि, हेडमास्टर भनिन्छ नि होइन, शिक्षाको यो स्कुलको होइन एउटा कर्मचारी क्षेत्रको प्रमुख, उहाँको पनि के कमी कमजोरी देखिन्छ नि विषयवस्तुमा?
हजुर। कमी कमजोरी कसरी देखिन्छ भने प्रशासनमा विद्यालय व्यवस्थापन समितिले एउटा निर्णय गरिरहेको हुन्छ, तर प्रशासन टाइट गर्न नसक्नु उहाँको कमजोरी म देख्छु।
देखिँदैन?
सायद उहाँले दुःख मान्नुहोस् नमान्नुहोस्, म प्रश्न उहाँको मेरो मुखनिर बोले पनि यही कुरा हो।
देखिन्छ।
मैले उहाँले चाहिँ आफ्नो लापरवाही चाहिँ त्यहाँ गर्नुभएको, प्रशासनलाई टाइट गर्न सक्नु भएन।
हो हो
त्यसको नतिजा अहिले हाम्रो एसीको नतिजाले देखायो होइन।
हो।
अलिकति प्रशासन टाइट गरिदिएको भए सायद हामी अहिले मानौँ 1-2-4 जना पास भएर पनि हामी जान्छौँ होला।
तपाईँ त युवा पनि हुनुहुन्छ, कति वर्षको हुनुभयो हजुर?
हजुर, म अहिले 41-42 वर्ष भयो म। हजुर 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 हजुर
41-42 वर्षको हुनुहुन्छ। यति बेला चाहिँ एउटा सकेसम्म 1.5 क्विन्टल बोकेर हिँड्न सक्छु भन्ने क्षमता छ, मिनिमम पनि पालिका उठाएर बोकेर हिँड्न सक्छु भन्ने क्षमता भएको व्यक्तिले आज आएर होइन तपाईँका यस्ता खालका घटनाहरू भोगिरहँदा तपाईँलाई पनि खिन्नता छ।
हजुर, सक्छु सक्छु, हजुर सक्छु म। कि हीनता बोध मलाई के मानेमा भइराखेको छ राखेको छ भने तपाईँको जस्तो शिक्षा क्षेत्रलाई त्रिकोणीय हिसाबले हेरिएको छ। मेरो जस्तो यहाँ एउटा सोसेक नेपालले हामीलाई एउटा पर र व्यवस्थापन समितिको अध्यक्षहरूलाई ट्रेनिङ दिनुभएको थियो क्या।
हजुर हजुर।
त्यो संस्थाले दिए बेला मैले त्यहाँ चाहिँ जहिले पनि के कुरा उठ्यो भने त्रिकोणीय र के अरे तिन खम्बे नीति भन्नुभयो उहाँहरूले। मैले भने शिक्षालाई चार खम्बे नीति बनाऊ, चार खम्बे नीति अन्तर्गत शिक्षा चाहिँ राम्रो हुन्छ भन्दाखेरि हुन त अब व्यवस्थापन समितिको नै हो र जस्तो अनुभव मैले त्यहाँ गरेँ कि उहाँहरूले हेर्ने दृष्टिकोण भनौँ न अलिकति फरक, अलिकति चटक्क परेर गइदियो, अलिकति अलि डरलाग्दो मान्छे छ भने डराइहाल्ने, अब हामी जस्ता गएर बोलिदियो भने ए के गर्ला जस्तो त्यस्तो अनुभव मैले देखेँ क्या। त्यस्तै अनुभव मैले पनि विद्यालयमा त्यो कुरा नि भोगेँ। अर्को कुरा तपाईँ आफै आउनुभयो हुन त अब मेरो विद्यालयको अवस्था भोग्नुभयो, टोयलेटको अवस्था यस्तो छ। यो टोयलेटको माग गर्नलाई म कतिचोटि पालिका गइसकेँ होइन, र 8-10 लाख रुपियाँ दिए म मेरो पालामा नै टोयलेट बनाइदिउँ भन्ने होइन।
होइन, यस्ता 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 गतिविधिसँग जोडिँदै गर्ने हो भने त तपाईँको विद्यालयको एकजना के अरे शिक्षक या को चाहिँ बित्नु भएको छ यहाँको अगाडि, उहाँको चाहिँ कतिपय हार्दिक श्रद्धाञ्जलीका कुराहरू पनि जोडिन्छन्, कतिपय यहाँबाट आउने जाने विद्यालयका चाहिँ हाम्रा शिक्षकज्यूहरूलाई सम्मान गरिएको, आउँदाखेरि सम्मान गरिएको, जाँदाखेरि विदाई गरिएका कार्यक्रमहरू, यी कार्यक्रमहरूले छुने त यहाँ सम्भावनै देखेन।
हजुर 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 हजुर
तपाईँ 2 वर्ष हुँदै गर्दा पनि यो अवस्था सिर्जना हुन सकेन, तर किन हुन सकेन आज अध्यक्षज्यूले नै प्रश्न आफ्नै मुखबाट पारिदिनुहोस्।
होइन, यसमा यस्तो छ, मैले व्यवस्थापन समितिको अध्यक्ष चयन भएर आएपछि र फुलमाला लगाइसकेपछि मलाई अहिले फुलमाला चाहिँदैन। मैले सिर्फ भनेको के हो भने सुरुकै मिटिङमा मैले के कुरा राखेँ भने जस्तो कि हाम्रो शिक्षकहरू हुनुहुन्छ, शिक्षकहरू जति पनि यहाँबाट बिदाई भएर जानुभएको छ उहाँहरूलाई बोलाउने, के अरे सरुवा भएर जानुभएको छ उहाँलाई बोलाउने, प्रशासनलाई दिने निर्देशन मैले गर्ने होइन, निर्देशन दिने हो होइन।
हजुर हजुर।
प्रशासनलाई मैले निर्देशन दिएको र जस्तो सरहरू 3, 4, 5 जना सरहरू यहाँबाट थायी भएर स्थायी भएर जानुभएको थियो, उहाँहरूलाई चाहिँ बिदाई गर्नुपर्छ।
र अर्को कुरा के थियो भने नयाँ व्यवस्थापन समितिले पुरानो व्यवस्थापन समितिलाई पनि एउटा गाथा मात्रै भए पनि ओढाएर बिदाई गर्नुपर्छ होइन।
एउटा मलाई जोडिराख्नुपर्ने अहिले पछिल्लो क्रममा चाहिँ सिरीबाडा गीत पनि बजारमा सुन्न पाएको छ होइन।
हजुर हजुर
गुराँस गाउँपालिकाले लगत्तै देशभरका अधिकांश तपाईँको 8-9 लाख जनताहरूले चाहिँ त्यो गीत सुने हेरे पनि होइन।
हजुर हजुर
सिरीबाडा गीत गाउने गायिका बहिनी पवित्रा विक पनि यसै स्कुलमा पढ्नु भएको होइन।
हजुर हजुर हजुर
अहिले विविस अध्यक्षज्यूसँग मैले कुराकानी गरे गर्दा यो जोडिहाल्नुभयो रामजी, तपाईँले किन जोड्नुभयो भन्ने कुरालाई पनि अलिकति मनमा रहला, त्यो फरक पाटो हुनसक्छ।
हजुर हजुर
त्यो एउटा बाल गायिकालाई यो विद्यालयले आएर एउटा खादा लगाएर सम्मान गर्ने सम्मानको सोच राखेन, यो कारण के भयो?
हजुर त्यो हाम्रो कमजोरी हो सर। र अर्को कुरा के त योजना, मेरो योजना चाहिँ के छ, के थियो भने छ अझै पनि के, अझै पनि अब नानीलाई उतातिर गएर त्यो हजुरले भनेको कार्यक्रम गर्न सकिएन। विद्यालयमा नि मैले यो चाहिँ कार्यक्रम गरौँला। र अर्को कुरा के थियो भने म चाहिँ मेरो बुवा बितेको एक वर्ष पुरा भएको थिएन र म अशुद्धिमै थिएँ, तिथि नभए हुनाले म रातो रङ पनि लाउन नमिल्ने, त्यो कार्यक्रम गर्न नमिल्ने भए हुनाले लगाइदिन नि नमिल्ने, त्यो कारणले म चाहिँ ब्याग परिरहेको थिएँ।
हजुर हजुर
तपाईँले राम्रो कुरा गर्नुभयो। र अर्को कुरा यो बहिनीलाई म यो दाइको छोरी नै हो, मेरो छोरी हो यो पनि, र उसलाई चाहिँ हामीले सम्मान कार्यक्रम राखौँला विद्यालयमा भन्ने योजना चाहिँ मैले बनाइराखेको छु होइन।
हजुर।
र अर्को कुरा अब हजुरलाई पनि अब गर्दैनन् भन्ने त पऱ्यो होला, तर मेरो मनमा चाहिँ गरौँला भन्ने सोच चाहिँ भएको छ।
होइन, हामीलाई त तपाईँको माया भए पुग्छ, तपाईँले हामीलाई सम्झिदिए पुग्छ होइन।
हजुर हो। अर्को कुरा अब जस्तो यो बहिनीको उन्नति प्रगतिको लागि हामीले केही सहयोग गरिदिउँला भन्ने आशा नि गरेका छौँ होइन।
हजुर,
अब भोलि बिहान उसको भविष्यमा केही बन्छ भने हजुर हो यसैको लागि चाहिँ हामीले विद्यालयबाट कति
आज उसकै गीत रेकर्ड, उसकै गीतको छायाङ्कन यहाँ गरिएको छ। खोलेर बोलिदिनुहोस् आज विद्यालयले, व्यवस्थापन समितिले होइन, तपाईँको सारा दर्शकले हेर्छन् यहाँका, खुलेर बोलिदिनुहोस्।
नै मैले प्रश्न कुरा के हो भने सबै विद्यालय व्यवस्थापन समितिका साथीहरूसँग मैले सल्लाह गरेँ होइन।
हजुर हजुर,
अब एक्लैको निर्णय कि गाउँपालिका अध्यक्ष, नगरपालिका अध्यक्ष 51% अध्यक्षमाथि हुने भए हुने थियो होइन।
हो हो हो,
तर के त यहाँ चाहिँ एकजना अध्यक्षले भनेको पनि लाग्दैन र सबै सदस्य साथीहरूलाई सोद्धाखेरि हुन्छ सहयोग, आर्थिक सहयोग गरौँला, तर यति नै गर्ने भन्ने टुङ्गो अझै लागिसकेको छैन।
हजुर,
तर मैले भने 20,000सम्म गरिदिउँला भन्ने मेरो प्लानिङ, मेरो व्यक्तिगत धारणा क्या।
हजुर
अनि त्यसपछि समितिको साथीहरूले गर्ने भन्ने त भयो, तर यति गरिदिने भन्ने टुङ्गो छैन।
हजुर
सम्भवतः 15-20 हजार रुपियाँ हामी गर्छौँ भन्ने मेरो व्यक्तिगत धारणा छ।
भन्ने चाहिँ एउटा धारणा छ। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी तपाईँले समग्र आगामी दिनका योजनाहरू जुन विद्यालयको लागि सोच्नु भएको छ र यहाँका उन्नति प्रगतिका कुराहरू जुन जोड्नु भएको छ, र म यो पनि भन्न चाहन्छु यसै कार्यक्रम मार्फत गुराँस गाउँपालिका होस् या कर्णाली प्रदेश नै किन नहोस्, अर्थात् सङ्घीय प्रदेश नै किन नहोस्, विद्यालय क्षेत्रलाई चाहिँ राजनीतिकरण नगर्नु हुनलाई यही कार्यक्रम मार्फत पनि अनुरोध गर्न चाहन्छौँ।
हजुर हजुर हजुर
र जुन व्यक्ति विविस अध्यक्ष भएर जिम्मेवारी बोकेर बसिराख्नु भएको छ, उहाँमाथि दबाब दिएको कुनै पनि प्रमाणित भएछ भने यो आवाज हामी कानुन सम्बन्धी पुर्याउने हाम्रो पनि जिम्मा हुनेछ।
हजुर हजुर।
र अन्तिममा के भन्न चाहनुहुन्छ यहाँको वडावासी र यहाँका अभिभावकज्यूहरूलाई अनि समग्र स्थानीय सरकारलाई, अनि हामी छुट्टिन्छौँ।
समग्र रूपमा के भन्न चाहन्छु भने शिक्षक साथीहरूले पनि आफ्नो काम कर्तव्य के हो त्यो निभाइदिन पर्यो र कुनै पनि राजनीतिक दलसँग समन्वय गरेर हिँड्नु भएन। र अर्को कुरा व्यवस्थापन समितिको सबैभन्दा कमजोरी पाटो भनेको हाम्रो व्यवस्थापन समिति कहिले पनि उपस्थित नभइदिने। जस्तो आज मिटिङ बोलायो होइन, आज मिटिङ बोलायो 3 जना 4 जना उपस्थित हुन्छ, कमसेकम 9 जनाको समिति छ हाम्रो, 9 जना 5 जना त हुनुपर्ने। त्यस्तो कुराहरूमा व्यवस्थापन समितिमा आउने साथीहरू ल मसँग आउने साथीहरू त नै नै ठिक छ, मैले नाम लिन चाहिनँ सर।
तपाईँ नामै लिएर बोल्न सक्नुहुन्छ है आज, किनभने यो उहाँहरूलाई जनचेतना पनि हो।
अर्को कुरा के छ भने जस्तो मेरो कार्यकालमा जसरी दुःख दिनुभएको छ, विद्यालय बनाउँछु भनेर हिजो बिहान उहाँहरू कसेर आउनु भएको हो, तछाड मछाड गरेर सदस्य नै हुनुपर्छ, अध्यक्ष नै हुनुपर्छ भनेर आउनु भएको हो।
हो हो,
तर विद्यालयमा एउटा कुनै कुरा माग गरौँ त साथी आउनुहोस् मिटिङ बसौँ भन्दा पनि कोरम नपुग्ने अवस्था यहाँ सिर्जना हुँदो रहेछ। र मेरो कार्यकालमा जति यति असहयोग गर्नुभयो, तर अर्को कार्यकालहरूमा असहयोग गर्ने व्यक्तिहरू नआइदिनु होला। विद्यालयमा आएपछि म चाहिँ राम्रो काम गर्छु, विद्यालयलाई बनाउँछु, मेरो फुल्ली टाइम दिन नसके पनि हप्तामा एकचोटि पनि विद्यालय आउँछु भन्ने साथीहरू आइदिनु होला। र अर्को कुरा हाम्रो अभिभावकज्यूहरूको अलिकति कमजोर सोझोपना छ। अभिभावकज्यूहरू पनि मैले देखेँ चिठी काट्दा पनि विद्यालयमा आइदिनु हुन्न, हुन त कामको चटारो हुन्छ, ग्रामीण भेगका मान्छे काममा बिजी हुन्छौँ, तर तैपनि आफ्नो विद्यार्थीले आफ्नो छोराछोरीले कति पढ्यो त, आफ्नो छोराछोरीले पढाउने मास्टरले कति पढाएको छ त, महिनामा एकचोटि एकजना अभिभावक भनौँ न, अनि महिनामा एकचोटि आएर आफ्नो विद्यार्थीको आफ्नो बालबच्चाको चाहिँ पढाइ सम्बन्धी जानकारी लिदिया भए सायद हाम्रो सरकारी विद्यालयहरू पनि प्राइभेट स्कुल जस्तो अगाडि बढ्ने थिए भन्ने मेरो चाहना।
कस्तो छ?
र अर्को कुरा के त, त्यसरी नै आउनुपर्छ, विद्यालयमा सबै जागरुक हुनुपर्छ, सबैको चासो हुनुपर्छ। जस्तो विद्यालय व्यवस्थापन समितिको मात्रै काम हो, जिम्मा हो, विद्यालय व्यवस्थापन समिति अध्यक्ष भयो त्यसले मात्रै सबै गर्नुपर्छ, त्यसले मात्रै मास्टर ल्याउनुपर्छ, त्यसले मात्रै विद्यालय बनाउनुपर्छ भन्ने एका कसैमा कोही कसैले पनि नराखेर र स्थानीय सरकारले पनि त्यो फलानु व्यक्ति फलानु पार्टीको अध्यक्ष छ त्यसलाई त्यहीँबाट माथि टाउको उठ्नु दिनुहुन्न भन्ने व्यवहार नगरिकन कार्य सबैले सोचेर काम गर्नुभयो भने सरकारी विद्यालय राम्रोसँग सञ्चालन हुन्छ। र यति भन्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। समग्र गुँरास गाउँपालिका वार्ड नम्बर 3 मा रहेको दुर्गादेवी माध्यमिक विद्यालयका विषयवस्तुलाई तपाईँहरूको माझमा तेर्साएका थियौँ र पक्कै पनि यस्ता विद्यालयहरूमा राजनीतिकरण नगर्नको लागि म पुनः आग्रह गर्दै समग्र यो बसाइलाई अर्थात् यहाँसम्म पुर्याइदिनु हुने म प्यारी बहिनी पवित्रा विकलाई सम्झिन चाहन्छु। समग्र यहाँ उपस्थिति हुनुहुने सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिँदै तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु र मलाई क्यामेरामा साथ दिनु प्यारो भाइ प्रकाश खनाललाई साथ दिँदै बिदा हुन्छौँ। हस्त, नमस्कार, धन्यवाद।